आजको यो भिडियो धेरै नै जानकारीमूलक छ। यो भिडियोलाई महिला मित्रहरूले मात्रै होइन, आफ्नो आमा, छोरी, दिदी, बहिनी लगायत प्रकृतिको सबैभन्दा सुन्दर र उत्कृष्ट रचना नारीलाई माया गर्नुहुने सम्पूर्ण पुरुष मित्रहरूले पनि उत्तिकै ध्यान दिएर हेरिदिनुहुनेछ भन्ने आशा गरेका छौँ। धन्यवाद। पछिल्लो समय प्राय महिलाहरूमा सेतो पानी बग्ने समस्या देखिन थालेको छ। सानै उमेरका महिलामा पनि यस्तो समस्या देखिन थालेको छ। स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर आभा श्रेष्ठ शाक्यले यो विषयमा राम्रो जानकारी उपलब्ध गराउनु भएको छ, जसलाई हामीले यहाँ प्रस्तुत गर्ने प्रयास गरेका छौँ। विशेष गरी अस्वस्थकर जीवनशैली र खानपानका कारण यस्तो समस्या बढेको हो। सेतो पानी बग्नेको सामान्य र जटिल अवस्था हुन्छ। सामान्य अवस्था कहिलेकाहीँ कारण बिनै सेतो पानी बग्ने गर्छ, त्यसलाई त्यति धेरै जटिल मानिँदैन। कसैले इन्फेक्सनका कारणले यस्तो प्रकृतिको पानी बग्ने गर्छ। त्यस्तै दुध चुसाउने आमाको पनि सेतो पानी बग्न सक्छ। यसलाई सामान्य अवस्थाको रूपमा लिन सकिन्छ। परिवार नियोजनका विभिन्न साधन प्रयोग गर्नेहरूमा पनि सेतो पानी बग्ने समस्या हुन्छ। त्यसैले यस्ता साधनको प्रयोगमा सावधानी अपनाउनु जरुरी हुन्छ। यद्यपि यसरी उत्पन्न भएको समस्यालाई त्यति धेरै गम्भीर रूपमा चाहिँ लिनु पर्दैन। महिनावारी भएको केही समय अघि र पछि सेतो पानी बग्न सक्ने हुन्छ। महिनावारी भएको केही समय अघि र पछि सेतो पानी बग्ने हुन सक्छ। महिनावारी भएको 15 दिनपछि यस्तो क्रम बढ्दै जान्छ र महिनावारी पछि रोकिने हुन्छ। यसलाई सामान्य अवस्थाको रूपमा लिइन्छ। जटिल अवस्था। सेतो पानी बग्ने समस्याले कहिलेकाहीँ जटिल रूप लिन सक्छ। बाह्रै महिना पानी बगिरहने समस्या छ भने यसलाई जटिलका रूपमा लिनुपर्छ। यस्तो अवस्थामा चिकित्सक कहाँ पुग्नका लागि ढिला गर्नु हुँदैन। यौन अङ्गको सरसफाई पश्चात पनि नराम्रो गन्ध आउने, चिलाउने जस्ता समस्या देखिएमा सजग हुनुपर्छ। यस्तो अवस्थामा पहेँलो कलरको रगत मिसिए जस्तो र दही जस्तो बाक्लो पानी आउने गरेमा तत्काल जाँच गरी समाधानको उपाय खोज्नतर्फ लाग्नुपर्छ। कहिलेकाहीँ ढिक्का ढिक्का पानी बग्ने गर्छ, जुन इन्फेक्सनका कारण पनि हुन सक्छ। यस्ता असामान्य लक्षण देखिएमा तत्काल स्वास्थ्य परीक्षण गर्नुको विकल्प हुँदैन। यस्ता समस्या भएका महिलाले खानामा विशेष ध्यान दिनुपर्छ। जङ्क फुडको प्रयोग र अव्यवस्थित जीवनशैलीका कारण पनि यस्तो समस्या बढ्न सक्छ। हरेक महिलाको सेतो पानी बग्ने गर्छ, तर असामान्य लक्षण देखिएमा इन्फेक्सन भएको हुन सक्छ। यसले जटिल रूप पनि लिन सक्छ। यस्ता महिलाहरूमा पाठेघरको समस्या, बच्चा नहुने लगायत जटिलता देखिन सक्ने भएकाले समयमै उपचार गर्न जरुरी हुन्छ। यो सामग्री हामीले नयाँ पत्रिकाबाट साभार गरेका थियौँ। भिडियो र जानकारी मन परेमा हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।